सुतेर बसिराख्ने किरातीहरू त्यतिखेर जुरुक जुरुक उठ्नु पर्दैन थियो मुन्नुम बचाउनको लागि। यही तरिकाले हो भने त सुम्निरा पारुहाङको कहाँनिर उडाइदिएछन् अस्ति मन्दिर के मूर्ति नै उडाइदिएछन्। जनतालाई उठ भन्दा उठ, बस भन्दा बस बनाउनु पर्छ।
त्यसरी त अब सम्भव छैन।
नै किन छैन? किन नै उत्तर कोरिया त्यही भएर शक्तिशाली भएको छ।
त्यसरी उत्तर
नेपाली जनता छाडा छन् नै तपाईँ नै इक्जाम्पल होइन नै जनता हेरेर हुन्छ नि त।
एउटा एक्जाम्पल नदिनु न, विश्वमा एउटा मात्रै केस छैन नि। बालेनको तपाईँ तारिफ गरेर थाक्नु हुँदैन थियो, आज 81।
मैले भन्ने त यो देशका जनता जस्ता काम न काजका जनता भएको देशको मेयर हुनुभन्दा बाले विद्वान भए, धेरै विद्वान भए, यिनीहरूले गर्दै देश बिग्रेको।
त्यो त सिक्ने त अभिभावकबाटै हो नि फेरि।
अब सुन्नु, केपी ओलीले 1 लाख जनता उतार्ने रे युवाहरू, यहाँ 11 गते 1 लाख होइन 10 लाख उतार्नु तपाईँले।
कहिले? औ
बालेनलाई चाहिँ मेयर पदबाटै रेस्ट्रिक्टेड गरिदिउनु, हटाइदिउनु, म चाहिँ खुसी हुन्छु।
किन?
यस्ता लाटा जनता भएको देशको मेयर भएर पो के काम? यस्ता मूर्ख जनता भएको देशको मेयर भएर के काम?
अब जनतालाई मात्रै दोष दिन त मिल्दैन नि, अभिभावक पनि सही हुनु पर्यो नि।
ए यिनीहरू जनतै हुन् नेपालमा। नै
अभिभावक छोराछोरी जस्तो बाउ हुन्छ कि बाउ जस्तो छोराछोरी हुन्छ?
एकछिन एकछिन यहाँ सुन्नु ल। अभिभावकलाई ज्यान मारा भनेर फ्याल्ने, मेरो बाउ ठिक भएन, घरको बाउलाई बेठिक भनेर, घरकी आमालाई बेठिक भनेर विदेशी बाउआमा खोज्दै छिमेकीलाई मेरो बाउआमा हो भन्दै हिँड्नुको परिणाम हो यो। बुझ्नु है, मैले भन्न खोजेको के हो? अब बुझ्नु जरुरी, बुझ्नुपर्छ। अब नेपाली जनता कसरी लाटा हुन् भने केपी ओली त म त अझै 10 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्छु, अब प्रचण्ड पनि हुनुपर्छ। अझै देशमा यति धेरै विकास भएको छ, सुन्नु न म भनिदिँदैछु, यति धेरै विकास भएको छ यो देश, यति धेरै विकास गर्दै यिनीहरूले 17 वर्षमा अब यो देश धेरै विकास भइसक्यो। अब यिनीहरूबाट अमेरिका त्यति धेरै विकास भएको छैन, नेपाल जति विकास भएको छैन है फेरि अमेरिका, बुझ्नुभयो? अब यिनीहरूलाई भिजा लगाएर अमेरिकाको राष्ट्रपति बनाउनुपर्छ। देश यिनीहरूले धेरै विकास गरिसके,
अब केपी ओली, प्रचण्ड,
योभन्दा धेरै विकास नगर। अब तपाईँहरूमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो देशको प्रधानमन्त्री बनाउन मिल्छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई उहाँको प्रधानमन्त्री बनाउनुपर्छ।
शेरबहादुर देउवा,
यो देश यति धेरै विकास, यति राम्रो नियम कानुन, यति राम्रो छ, आहा, योभन्दा राम्रो देश कहाँ पाइन्छ?
देश आफैमा सुन्दर छ नि, होइन?
अनि यो देशका जनता जस्ता महामूर्ख जनता विश्वमा कहीँ पाउँदैन।
होइन,
कति राम्रो जनता छन् यहाँ। आहा,
बालेनको तपाईँ तारिफ गरेर थाक्नु हुँदैन थियो, आज 81।
मैले भन्ने त यो देशका जनता जस्ता काम न काजका जनता भएको देशको मेयर हुनुभन्दा बाले मजाले श्रीमतीले भात पकाएर खुवाउँछिन्, खाऊ बस, राम्रो पढेको छौ, न कमाइ न केही, यो देशमा बसेर तिम्रो उसै तिमीलाई बर्बाद बनाइदिन्छन्, विदेश जाऊ। अमेरिका अस्ट्रेलिया बसेर 10 लाख भन्नु मलाई डर लाग्न थाल्यो, यो देश बस्न मन लाग्नु छोड्यो।
तपाईँ जस्तो एउटा चाहिँ ज्योतिषीले त्यसो भन्न मिल्छ?
अनि राम्रो काम गर्न त दिनु पर्यो नि त।
ग्रह दशा भएको मान्छेले त राम्रो भएकोले त गर्न सक्छ होला नि,
बनाउँदै थिए त, बनाउँदै थिए, राम्रो हुँदै थियो त, सबै बर्बाद बनाएनन्, जनताले गर्दै बिग्रेको होइन यो। आज ल जनता सक्षम थिए र जनताले राम्रो देशको प्रधानमन्त्री बनाइदिएका थिए भने बालेनलाई अप्ठ्यारो पर्थ्यो?
होइन? अब त्यसरी भन्ने हो भने त जनताको मात्रै हातमा सबै हुँदैन नि।
किन हुँदैन? जनतै सबैभन्दा ठुलो जनार्दन हुन्।
मैले भने त अभिभावक ठुलो कि सन्तान ठुलो भनेर।
सन्तान बाबुभन्दा म ठुलो, मै बाबु हो भनेर घरमै लडाकु मचाउँछ भने त त्यस्तो सन्तानलाई त नालायक भन्छ हाम्रो शास्त्रले, त्यस्तालाई कुपुत्र भन्छ।
भनेपछि
यी सब कुपुत्रहरू हुन्। नेपाली जनता जस्ता महाविद्वान कोही पनि छैनन्। यिनीहरू घरमा विद्वान भए, धेरै विद्वान भए, यिनीहरूले गर्दै देश बिग्रेको।
त्यो त सिक्ने त अभिभावकबाटै हो नि फेरि।
अब सुन्नु, केपी ओलीले 1 लाख जनता उतार्ने रे युवाहरू, यहाँ 11 गते 1 लाख होइन 10 लाख उतार्नु तपाईँले।
कहिले? औ
1000 त कमाउँछन् एउटा युवाले एक दिनमा, होइन?
हजुर।
10 लाख युवाहरूले दिनको 1000 रुपियाँ कमाउने भयो त्यहाँ। कसैले टानी बेच्छन्, कसैले स्याउ बेच्छन्, कसैले केरा बेच्छन्, कसैले चटपटे बेच्छन्। अन्त त्यहाँ त राम्रो बिजनेस हुन थालेछ आन्दोलनमा, राम्रो बिजनेस हुन थालेछ।
ए अँ माइक्रो
अनि अब थाहा भन्नु न, त्यहाँ 10 लाख आयो भने एक एकवटा बिजनेस लिएर आयो, कसैले घडी बेच्छ, कसैले कोट बेच्छ, कसैले सिक्री बेच्छ।
सिक्री हरा, सिक्री हरा पनि भाइरल हुन्छ नि।
म त नेपालको त जिन्दगी त आनन्दको देखेँ, आन्दोलनमै व्यापार चलिरहेछ। योभन्दा सक्षम देश अरू कहाँ होला र? कस्तो नेपालीको दिमागलाई हेर्नु, कहाँ धेर जम्का भेट्छ तिनीहरू व्यापार चलिरहेछ। नेपाली जस्तो दिमाग भएको कोही छ?
अनि तपाईँ जनताको दिमाग छैन भन्नुहुन्छ।
अनि यो बिजनेसको व्यापार र बिजनेसको विषयमा चाहिँ नेपाली जतिको तपाईँलाई कोही पनि छैन। त्यहाँ दसौँ लाखले कमाउँछन् 11 गतेको आन्दोलनमा। बेचुन् न, पानी बेचुन्, केरा बेचुन्, सुन्तला बेचुन्, बदम बेचुन्, घडी बेचुन्, जुत्ता बेचुन्, चप्पल बेचुन्, टोपी बेचुन्, झन्डा बेचुन्, होइन? राम्रो बिजनेस आउँदैछ नेपालमा। यो पो तरिका ठिक लाग्यो।
तर केही राजावादीहरू त रिसाएछन् नि, बालेनले चाहिँ राजालाई त्यसै चिट काटे भनेर। तपाईँलाई रिस उठेन?
हो यो यस्तो छ क्या, म किन रिसाउने र? म त हिजोदेखि यो आन्दोलन, यो राजनीति मैले छोडिसकेको। अब आश्रम को कोलाई डिप्रेसन भएको छ, को कोलाई तनाव भएको छ, हाम्रो आश्रम आउने, भजन आउने, आनन्द, यो ध्यान साधनामा रमाउने, यही हो अब जिन्दगी।
है
म रिसाउन चाहिँ बालेनसँग किन रिसाइन भने एउटा छोरो जन्मिएको रहेछ नेपालमा, बुवालाई पनि च्यालेन्ज गर्दो रहेछ क्या, आफ्नो पिताजीलाई पनि ए बाउ यो भएन भनेर च्यालेन्ज गर्ने छोरो जन्मिएछ नेपालमा। यही च्यालेन्ज गर्दा गर्दै 3जना बाउहरू बिहार भइसके, अब अर्को बाउ छोरो जन्मिया छ, खत्रै जन्मिया छ, बाउलाई चिर्कार दिन्छन्, ल यति चाहियो बाउ भनेर।
है कुरा त्यस्तो है गुरुजी।
सम्पत्तिमा आएको, अंशमा आएको क्या त।
आहा, अंशमा आएको जस्तो भयो होइन। अब तपाईँले दिएका राजालाई सल्लाह सुझाव त मान्नुभयो, अब कस्तो सल्लाह सुझाव दिनुहुन्छ 2082 मा राजा ज्ञानेन्द्रलाई?
म केही सुझावै दिन्न, हाम्रो सुझाव मान्दैन नि।
कोही मानेर उहाँ जर्मन गुरुङलाई राखिसक्नुभयो अनि कहाँ दिने राजा ज्ञानेन्द्रले?
कसले मेरो कुरा माने हो कि होइन नि के थाहा मलाई, होइन म मान्दिनँ, म केही भन्दिनँ।
हो नि, अब के थाहा।
जनता मर्ने र मार्ने काम कसैले नगरौँ, यी जनता आफै मर्छन्, आफै मर्छन् यिनीहरू।
सन्देश आयो त सुन्नुभयो होला नि पूर्व राजा ज्ञानेन्द्रको।
के को सन्देश? पूर्व राजालाई पूर्व नभन्नु न, जनतालाई उठ भन्दा उठ, बस भन्दा बस बनाउनु नै किन छैन?
त्यसरी त अब सम्भव छैन।
किन नै उत्तर कोरिया त्यही भएर शक्तिशाली भएको छ।
त्यसरी उत्तर
नेपाली जनता छाडा छन् नै तपाईँ नै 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 इक्जाम्पल होइन नै, जनता हेरेर हुन्छ नि त।
एउटा एक्जाम्पल नदिनु न, विश्वमा एउटा मात्रै देश छैन नि।
नेपाली जनता त छाडा जनता कोही पनि छैन यहाँ, जसले जे गर्दा पनि मनपरी तन्त्र चल्न थालेको छ।
ए भनेपछि किङजोङ जस्तो अब हुनु पर्यो राजा ज्ञानेन्द्र।
केपी ओली नै किमजोङ जस्तो भयो भने म मान्छु। ल
ल ए राजा चाहिएन।
सुन्नु हुनु पर्यो, अब बालेनलाई पनि किमजोङ जस्तोमा भएर हेपेका हुन् यहाँ। जनताहरू यति खराब छन्, यति खराब छन् नेपालका जनताहरू, यिनीहरूमा शिक्षा भनेको अलिकति पनि छैन।
चेतनाको स्तर घट्या हो कि
एक चेतना त गोरु गाई गोरुको छ हौ धेरै, कस्तो कुरो गर्नुहुन्छ?
है? तपाईँले यसो भन्नुहुन्छ जनता रिसाउला नि त तपाईँसँग।
रिसाएकै जान्छन् उनीहरूले नि हो भन्छन्। अहिले एकछिनबाट कमेन्ट हेर्नु न, अनि त्यसभित्र म पनि पर्छु, तर मैले भोट हाले छैन है, फेरि यहाँ पनि छ नि।
हामी सबै
चेतनशील जनताहरू थियो भने कुनलाई भोट हालेर कसरी जिताउनु पर्छ भन्ने जान्दैन थिए। त्यही अचेतनशील भएर देशमा यो अभिगत भएको हो नि त।
होइन नि गुरुजी, अप्सनै दिँदैन नि त, कस्तो के गर्ने के नगर्ने बनाइदिन्छ
कसले अप्सन दिएन? अप्सन दिएन भने भोट नहाल्ने चुप लाएर घरमा मोही र मकै खाँदै बस्दा हुँदैन थियो?
होइन। पैसा अथवा खर्च भयो नि त त्यहाँ चुनाव गर्दाखेरि कति पैसा खर्च हुन्छ भन्नु त,
जान्ने भएर किन? कहाँ सक्यो त सक्यो, के बाबा टेन्सन भयो केही? सकिन्छ।
फेरि गर्छन् फेरि त्यो गर्छन् नि त।
कसले? नै भोटै नहालेपछि के हुन्छ ल?
त्यो त हो, त्यो अधिकार आउनु पर्यो क्या, राइट टु रिजेक्टको भोट नगर्नेको पनि मान्यता हुनु पर्यो क्या।
त्यो मान्यता आउँदैन। म चाहिँ के भन्छु भने नि 84को चुनाव भन्दैछन्, 84को चुनावमा कसैले पनि भोटै नहालौँ न, घरमा बसौँ न, किन जानु भोट हाल्न? लु 3 करोड जनतामा 3 करोड जनतामा जम्मा 2 लाखले मात्रै भोट हाल्यो भने त्यो 2 लाख मान्यता हुन्छ?
गर्न पनि सक्छ नि यिनीहरूले गर्न पनि सक्छ।
कसले? ए राधे राधे, त्यो हुँदैन, नहुँदैन। जनतै लाटो भएपछि अनि एकछिन आएर एउटा नेताले चौतारामा उभिएर राम्रो भाषण गरिदिन्छ, गएपछि गाउँ फर्केर आउँदैन। अनि त्यस्ता जनता छन्, ताली हान्छन्, भोट त्यसलाई दिन्छन् त। नि यो देशको हविगत त झन् यति पनि राम्रो बनाइदिनु भएको छ केपी ओली र प्रचण्डले, शेरबहादुर देउवाले। उहाँहरूलाई त आशीर्वाद दिनुपर्छ। अझै बाँच्नुहोस् तपाईँहरू, 120 वर्षको हाराहारी उमेरमा बाँचेर देशलाई अझै राम्रो बनाउँदै जानु भन्छु। म त यो देशको प्रधानमन्त्री होइन कि उहाँहरूलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडाको प्रधानमन्त्री बनाउनुहोस्। उहाँहरूको भिजन कहाँ कोही छैन विश्वमा। अनि
उनीहरूले बलात्कारका घटनाहरू बढ्छन् भन्नुहुन्थ्यो होइन।
घटो त अस्ति
अनि त्यसपछि अब ऊ चाहिँ के सम्बन्ध विच्छेदका कलाकारहरूको पनि कुरा गर्नुभएको थियो
आउँदैछ, आइरह, दिनै आइरहेछ त। मैले बलात्कारको केसमा चाहिँ छोरी चेली जोगाउनु भनेको, छोरी चेली जोग्यौँ होइन, छोरी चेलीलाई घर छोडेर नहिँड, साथीको बर्थडे भन्दै केटालाई भेट्न नहिँड, केटा पनि घरमा छलेर अर्काकी छोरी मान्छेलाई भेट, अर्काकी छोरीलाई बर्बाद बनाउन नहिँड, सिक।
है। संस्कार दुवैले सिक्न आवश्यक छ।
यो नेपालका छोरी चेली छोराहरू असंस्कार भएको महसुस हुन थालेको छ होइन। धेरै अप्ठ्यारा स्थितिहरू देशमा आइरहेका छन्। त्यही भएर म चाहिँ के भन्छु भने सबै जोग्यौँ, अरूलाई गाली गर्नुभन्दा पनि पहिले आफू कस्तो छु त्यो हेरौँ। मलाई नेपालमा पुलिस आर्मीलाई धेरैले गाली गरेको देखेँ अस्ति, नगर गाली।
पुलिस आर्मी चाहिँ अहिलेका नेताहरूका जे भन्ने त्यही मान्ने भए भन्छन् नि।
नेताले भनेको नमान्दा त अनि अप्ठ्यारो पनि त छ नि त, फेरि मान्नु पर्दैन। जनताले भनेको भन्दा जागिर जोगाउने कुरै होइन।
उनीहरूले पनि त आफ्नो जागिर जोगाउन पर्यो।
नेपालका प्रहरीहरू जतिको सोझो र इमान्दारी कोही पनि छैन।
कसरी
उनीहरूले जनताको पनि कुरो सुन्नुपर्छ, नेताको पनि कुरो सुन्नुपर्छ। हुन त मैले नेपालका किराँत धर्मावलम्बीहरूलाई पनि देखिसकेँ, चिनिसकेँ, काम छैन।
स्वार्थी भेट्नु हो?
अब म एउटा बाहुनको छोराले किराँत गुरुकुल बनाइदिन्छु भनेर यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति कुदिरहेको छु होइन। किराँत धर्म त प्रकृतिसँग, हाम्रो प्रकृतिसँग सम्बन्धित धर्म हो नि त। किराँत धर्मको लागि एउटा गुरुकुल बनाइदिउँ, एउटै छैन नेपालमा, त्यहाँ एउटा विद्यार्थी निकालौँ, मुन्दुम बचाउँ, अष्टम पूजा बचाउँ भनेर म कुदिराख्दा सहयोग गर्नुपर्छ कि पर्दैन? सारा किराँत धर्म मान्नेहरूले एउटा टिम खोलेर कहाँ कहाँ छन् टिम बनाएर हाम्रो आश्रम बन्दैछ नि, किराँत गुरुकुल बन्दैछ नि, त्यो किराँत गुरुकुल बनाउने जिम्मेवारी अब किराँतहरूको।
अब तपाईँले ठाउँ खोज्नुभयो होइन?
अब किराँतहरूको मैले ठाउँ खोजेँ, मैले सबै बनाएँ, माध्यम सबै रेडी छ, विद्यार्थी सबै रेडी हुन्छन्, बनाउनु पर्यो नि त।
ओके ल,
करोडौँ खर्च हुन्छ, 15-20 करोड खर्च हुन्छ एउटा गुरुकुल बनाएर चलाउन, 20 करोड जति खर्च हुन्छ। त्यो 20 करोड म जस्तो 25-26 वर्षको मान्छेले होइन, यत्रो म त यहाँ त के भने नेपालमा यी गुरुहरू ठग्न बसे जस्तो भयो क्या, एउटा मामले त्यो आयो, मलाई चाहिँ यहाँ ठग्न बसेर यसले उल्लु बनाइरहेको जस्तो सोध्छन् कि जस्तो लाग्यो। म जतिको मान्छे अहिले तपाईँले एउटा किराँत गुरुकुल खोल्नुपर्छ, मुन्दुम बचाउनुपर्छ, यो देश राई लिम्बू किराँत अरे गुरुङ तामाङ भोटेहरूले पनि अलिकति केही न केही सक्रियता जनाउनुपर्छ भनेर पहिलोपल्ट मिडियामा आएर छाती फुलाएर बोल्ने मान्छे म हो।
ओके
किराँत गुरुकुलको बनाउनुपर्छ भनेर कुनै बाहुनले नबोलिराख्दा म एउटाले आएर तागाधारी ब्राह्मणले बोलिरहेको छु भने के सुतेर बसिराख्ने किराँतीहरू? यतिखेर जुरुक जुरुक उठ्नु पर्दैन थियो मुन्दुम बचाउनको लागि। यही तरिकाले हो भने त सुम्निरा पारुहाङको कहाँनिर उडाइदिएछन् अस्ति मन्दिर के मूर्ति नै उडाइदिएछन्। यो तरिकाले भने मुन्दुम उनीहरूले जलाउँछन्।
गुरुजी, अनि त्यो कुरा छ कि
त्यही भएर अब किराँत गुरुकुल अपरिहार्य छ। यो अभियानमा हामीलाई किराँत गुरुकुलको लागि आर्थिक बजेट उठाएर मेरो हातमा दिनु परेन, संस्था छ पैसा हेर्ने, म आफू हेर्दिनँ पनि, ठ्याक्क हालिदिएँ किराँत गुरुकुल आजको भोलि सुरु गरिदिन्छु।
कुरा त्यस्तो होइन, उता के भन्नुहुन्छ पाथिभरामा त फेरि पनि यस्तो
मैले अस्ति भने हुँदैन कि यहाँ दुई चारजना बोलेको खण्डमा केवल कार्य हुँदैन थियो।
बनाउँछन्।
मातालाई छोए धेरै विध्वंस आउँछ देशमा, मैले अस्तिदेखि भनिरहेको छु, हुँदैन गर्नु। क्षमा पूजा माग्नु राष्ट्रपतिले, केपी शर्मा ओलीले देवा प्रचण्ड गर पाथिभरा मातालाई गर क्षमा पूजा गर, यो काम नदिने चिज हो, धेरै ठुलो भयावह स्थिति आउँछ, मातालाई छुनु हुँदैन। एउटी नारीलाई जबरजस्ती छोयो भने बलात्कारको केस लाग्छ तपाईँहरूको कानुनमा भने हाम्रो सबैकी आमा पाथिभरा आमालाई छुँदाखेरि कति ठुलो केस लाग्नुपर्ने हो, त्यो माता आफैले दण्ड गराइदिनुहुन्छ सबैलाई होइन। माताको आफ्नै छुट्टै कानुन हुन्छ, माताले त्यो कानुन को कोलाई छिटै निकाल्नुहुन्छ त्यो अब हेर्न बाँकी छ। पाथिभरा माता शक्तिशाली मातालाई छोए, छुनु नहुने चिजलाई छोए, अब के के हुन्छ हुँदै जान्छ।
ल गुरुजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
ल म बोल्दै जाँदाखेरि धेरै अप्ठ्यारो भयो होला, सबैलाई माफी माग्दै हामी गुरुकुल बनाउँदैछौँ, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा, र सबैजना जोगिनु होला। यो 82 सालमा पनि हामीले महारुद्र विपद के अरे विपद कोष भनेर खोलेका छौँ। पोहोर हामीले असोज 12 गतेको बाढी पहिरोको लागि 11-12 लाख रुपियाँ डोनेसन गरेको थियौँ, पैसा भन्दा नि सामान। यो साल पनि यस्तो स्थिति आउँछ भनेर अहिलेदेखि नै हामी यो तयारी अवस्थामा छौँ। विपद कोष भनेर टिम बनाएका छौँ र यो विपद कोषमा पनि सबैले सहयोग गर्नुहोला। हिन्दू बौद्ध किराँत गुरुकुल बनाउनै पर्छ, तपाईँ हामीले बनाउने, म एउटा माध्यम मात्रै हो, मलाई केही आपत्ति छैन। तपाईँहरू कसैले इँटा, कसैले ढुङ्गा, कसैले रड, कसैले सिमेन्ट होइन, कसैले श्रमदान, कृपया अब हामी खुलाउँदैछौँ, सबैजनाले गरिदिनु होला।